संसारमा चाहिँ परमेश्वरले विभिन्न नदी, खोला, जीव जनावर, जन्तुहरू अनि विभिन्न डाँडा पाखा परमेश्वरले सृष्टि गर्नुभएको थियो। अनि यहाँनिर चाहिँ परमेश्वरले मानिसलाई पनि सृष्टि गर्नुभएको थियो। उहाँले चाहिँ मानिसलाई चाहिँ आफूसँग रहन र आफूसँग सङ्गति गर्नको निम्ति सृष्टि गर्नुभएको थियो। तर मानिसले चाहिँ परमेश्वरको वचन पालना नगरेको कारणले गर्दा मानिसमा पाप उत्पन्न भयो। परमेश्वर चाहिँ पवित्र प्रेमिलो हुनुहुन्थ्यो, तर मानिसले पाप गरेको कारणले गर्दा, मानिसमा पाप उत्पन्न भएको कारणले गर्दा मानिस यो संसार, सिद्ध संसारमा बस्न सकेन। संसार चाहिँ टुट्यो मानिसले पाप गरेको कारणले गर्दा। संसार टुट्यो, टुटेको संसार यो चाहिँ। टुटेको संसार। मानिसले पाप उत्पन्न गरेको कारणले गर्दा, मानिसमा पाप आएको कारणले गर्दा चाहिँ संसार टुट्यो। संसार टुटेपछि मानिसमा पाप भएको कारणले गर्दा उनीहरूले अनन्त जीवन, शान्ति आनन्द पाउन सकेनन्, किनकि उनीहरू परमेश्वरले नै मानिसलाई टुटेको संसारमा पठाउनु भयो। अनि यहाँनिर मानिसहरूले आफूलाई शान्ति आनन्द पाउनको लागि, मुक्ति पाउनको लागि चाहिँ उनीहरूले विभिन्न धर्म कर्म गर्न थाले, पूजा गर्न थाले। तर उनीहरूमा धन सम्पत्ति भएर पनि उनीहरूलाई शान्ति आनन्द मिल्दैन, किनकि उनीहरूलाई डर हुन्छ कि त्यो कुराहरू चोरी हुन्छ कि भन्ने उनीहरूलाई डर हुन्छ। अनि उनीहरूले शान्ति आनन्द खोज्नको लागि धेरै प्रयास गर्न थाले, तर उनीहरूले केही कुराबाट उनीहरूले शान्ति आनन्द मुक्ति पाउन सकेनन्। त्यो चाहिँ मानिस जातिलाई शान्ति दिनको लागि चाहिँ मानिसलाई उद्धार, त्यो कुराबाट उद्धार गर्नको लागि मानिस जातिको लागि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। संसारमा पठाउनु भयो। अनि उहाँ मानिसको लागि उहाँ मर्नुभयो, क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, तर उहाँ मरेको मरे, गाडेको गाडे हुनु भएन। तर उहाँ चाहिँ 3 दिनमा बौरी उठ्नुभयो। 3 दिनमा बौरी उठ्नुभयो। अनि यो कुराहरू, यदि यो कुरालाई कसै व्यक्तिले यो कुरालाई विश्वास गरी परमेश्वर चाहिँ साँच्चै नै हाम्रो निम्ति मर्नु भएको, उहाँमा चाहिँ हामीले शान्ति आनन्द पाउँछौँ भन्ने विश्वास गरी, पश्चाताप गरी फर्किन्छ भने येशू ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता र राजा, मुक्तिदाता राजा घोषणा गर्छ भने आफ्नो येशूलाई, प्रभु येशूलाई चाहिँ विश्वास गरी यो कुरालाई चाहिँ उनीहरूले प्रभु चाहिँ साँच्चै नै हाम्रो निम्ति मर्नु भएको भन्ने विश्वास गरी त्यो अनि।